जय मसीह सबैजनालाई। आज म मर्निङ वाक आउँदाखेरि एउटा सानो विश्वासको बारेमा वचनको प्रकाश तपाईसँग बाँड्न मन पर्यो, त्यसकारण म यो भिडियो बनाउँदैछु। विश्वासको बारेमा हिब्रू 11 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। पछाडिको लाइनले विश्वासको बारेमा यसरी भन्छ, विश्वास चाहिँ नदेखिएको कुराको दृढ भरोसा, देख्दै नदेखेको कुरामा पनि दृढ भरोसा गर्नु। यसको मतलब के हो भने विश्वासले खासमा नदेखिएको कुरालाई देख्छ, त्यसकारण त दृढ भरोसा गर्छ। विश्वासले देख्छ। त्यो परमेश्वरको वचनमा त्यो प्रतिज्ञा गरिएको हुन्छ, परमेश्वरको वचनमा त्यो लेखिएको हुन्छ। अनि परमेश्वरको वचन चाहिँ परमेश्वरको इच्छा हो, परमेश्वरको वचन चाहिँ त्यो सत्य हो, त्यो वास्तविकता हो स्पिरिचुअल रियममा, आत्मिक आयाममा। तर त्यो कतिचोटि हाम्रो शारीरिक आँखाले देख्न सक्ने गरेर त्यसको अस्तित्व हुँदैन, हाम्रो हातले छुन सक्ने गरेर त्यसको अस्तित्व हुँदैन। तर विश्वासले चाहिँ यदि यो लेखिएको छ भने, यदि यो परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ भने, अथवा यदि यो परमेश्वरको इच्छा हो भने, विश्वासले चाहिँ अब त्यसलाई अनुभव गर्न सकियोस् अथवा नसकियोस्, त्यसलाई देख्न सकोस् अथवा नसकोस्, विश्वासले चाहिँ हो भनेर मानिलिन्छ, विश्वासले चाहिँ छ भनेर मानिलिन्छ। विश्वासले चाहिँ हुँदै नभएको कुरालाई पनि, शारीरिक आयाममा चाहिँ हुँदै नभएको कुरालाई पनि यो आत्मिक आयाममा यसको अस्तित्व छ भनेर मानिलिन्छ। अनि मानिलिने मात्र होइन, विश्वासले चाहिँ त्यसलाई देख्छ, सोचाइद्वारा, कल्पनाद्वारा, दर्शनद्वारा त्यसलाई देख्छ। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले आफ्नो सोचमा, आफ्नो कल्पनामा अनि दर्शनमा कुनै कुरा देख्न सक्नु भएको छैन भने त्यो कुरालाई तपाईँले एक विश्वास गर्न सक्नुहुन्न, अनि त्यो कुरालाई आफ्नो जीवनमा तपाईँले प्राप्त गर्न पनि तपाईँले सक्नुहुन्न। यदि तपाईँ त्यो कुरा आफ्नो जीवनमा वास्तविकतामा आएको तपाईँ चाहनुहुन्छ भने पहिला चाहिँ तपाईँले विश्वास गर्नु पर्यो। तपाईँले विश्वास गर्नको लागि त्यो कुरालाई तपाईँले देख्न सक्नु पर्यो। जस्तै तपाईँले आफूलाई कस्तो देख्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, विश्वासको यात्रामा यो कुरा महत्त्वपूर्ण छ। तपाईँले आफूलाई सधैँ गरिब देख्नुहुन्छ, सधैँ रोगी देख्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आशिषहरूमा, स्वस्थतामा तपाईँ जिउन सक्नुहुन्न। तपाईँले आफूलाई सधैँ हारेको, असफल देख्नुहुन्छ भने तपाईँ विजयी भएर, तपाईँ सफल भएर तपाईँ जिउन सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि विश्वासको नियम चाहिँ के हो भने तपाईँ साँच्चै स्वस्थतामा तपाईँ जिउन चाहनुहुन्छ भने त्यो स्वस्थता तपाईँले अनुभव गर्नुभन्दा अगाडि, त्यो स्वस्थता तपाईँले ग्रहण गर्नुभन्दा अगाडि तपाईँले आफैलाई स्वस्थ भएको, स्वस्थतामा जिराखेको, स्वस्थतामा आनन्दित भएर हाँसिराखेको तपाईँले देख्न सक्नुपर्छ। तपाईँ आफ्नो बिजनेस बढेको तपाईँ चाहनुहुन्छ भने, if you want, तपाईँ आफ्नो बिजनेस साँच्चै बढेको, वृद्धि भएको, प्रगति भएको तपाईँ देख्न चाहनुहुन्छ, त्यस्तो भएको तपाईँ चाहनुहुन्छ भने first you have to see it. पहिला तपाईँले त्यो कुरा तपाईँले देख्न सक्नुपर्छ, देख्न सिक्नुपर्छ। अनि तपाईँले जे देख्दै हुनुहुन्छ विश्वास गरेर आत्मिक आयामको कुराहरूलाई, अब त्यो कुरालाई विश्वास गरेर निरन्तर दृढ भएर त्यो कुरामा तपाईँ अगाडि बढ्नुपर्छ। अनि म तपाईँलाई यो बताउन चाहन्छु, यो विश्वासको नियम हो अनि विश्वासले यसरी काम गर्छ। If you can't see it, you can't have it, you can't get it. यदि तपाईँले यो कुरा देख्न सक्नु भएको छैन अथवा देख्न सक्नुहुन्न भने त्यो कुरा तपाईँले प्राप्त गर्न पनि सक्नुहुन्न। यसको मतलब के हो भने यदि तपाईँले देख्न सक्नुभएको छ भने ढिलो चाँडो तपाईँले त्यो कुरा प्राप्त गर्न पनि सक्नुहुन्छ। Thank you. God bless you all.